हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम।
आफ्नै बेस्ट फ्रेन्ड नै आफूलाई प्रपोज गर्दा खुसी लागेको थियो त्यो बेला।
8 क्लास पढ्दाखेरि होइन, अब 8 क्लास यति यति हान्दा नि खुब ठुलो लाग्थ्यो। 8 क्लास पढ्दाखेरि हानेको ABCDFGHIKLMNPQRSTB होइन।
ABCDFGHIJKLMNP कस्तो छिटो भयो।
पहिलेदेखि घरमा बस्दा पनि मलाई मोडलिङ लाइनतिर जान मन थियो। अब घरबाट अहिले छुटिसक्यो अनि खासै घर त राम्रोसँग चलाएको छैन, अब मोडलिङतिर जानु खासै भएन। पछि मेरो फ्यामिली एक्सेप्ट गर्नुभयो भने ओके म जान्छु।
अहिले चाहिँ त्यस्तो राम्रो मान्छेले मुखबाट चाहिँ राम्रो भनिरहेको छ, तर पछाडिबाट कुरा काट्ने हुन्छ नि, त्यस्तो चाहिँ धेरै पाइरहेको छौँ। सँगै बस्ने जुन कष्ट आए पनि दुईजनाले मिलेर हेर्ने, एकअर्काको साथ नछोड्ने भन्ने छ। पूर्ण रूपले भएको छैन, जे होस् भाग्ने बेला उसले सिन्दुर चाहिँ लगाइदिएको थियो कि अरूले कुरा काट्छन् सँगै यसरी बिहे नगर्दै बस्यो भनेर।
उसको फ्यामिलीलाई पनि थाहा छैन हामी भागेर कहाँ गएको भनेर। हामीले उसको फ्यामिलीलाई पनि झुकाएको थियो हामी त रानी वनमा छौँ भनेर।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Buddha creation online YouTube channel. म छु तपाईँको साथमा चक्रधामी। सोझै आज पनि हामी फ्रक गेस्ट लिएर आइसकेका छौँ। फ्रक गेस्ट भन्ने बित्तिकै हजुरले हाइलाइट हेरेर धेरै कुरा थाहा पाइसक्नु भएको छ। एकदमै अहिलेको भाइरल जोडी हुनुहुन्छ, एकदमै राम्रो होइन, क्युटी पनि हुनुहुन्छ दुवैजना। उहाँको परिचय उहाँसँग नै सोध्नेछु र ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
Thank you.
Thank you so much.
शुभ नाम?
मेरो अरि श्रेष्ठ।
मेरो अभि छेत्री।
एकदमै क्युटी जोडी हुनुहुन्छ होइन, एकदमै अहिले पछिल्लो समयमा चर्चा परिचर्चामा हुनुहुन्छ, एकदमै राम्रो कमेन्टहरू पाइराख्नु भएको छ। कस्तो बितिरहेको छ आजभोलिको दिनहरू?
ठिकै रमाइलै भनौँ।
राम्रै रमाइलो छ है।
हजुर
घरपरिवारबाट सपोर्ट छैन भन्ने कुरा छ होइन, स्टार्टमा चाहिँ बढी जस्तो मिडियामा हजुरको बारेमा घरपरिवारबाट सपोर्ट नपाएर भागेर आउनु भएको भन्ने छ, के हो यो थोरै खुलाइदिनु न।
मेरोबाट चाहिँ सपोर्ट फुल्ली छ, अनि उसकोबाट चाहिँ अलिक गाह्रै छ।
खासमा के कास्ट नमिलेर कि के भएर?
त्यस्तो कास्ट नमिल्दा त यो सेन्चुरीमा त पक्कै नै होइन होला। उहाँले के सोच्नु भएको छ, जस मलाई चाहिँ पहिल्यैदेखि डिसलाइक गर्नुहुन्थ्यो, त्यस्तो कास्ट नमिलेको त्यस्तो केही थाहा छैन।
मतलब उहाँको घर परिवारबाट डिसलाइक हुन्थ्यो?
हजुर,
हजुर।
खास के तपाईँलाई के थाहा छ किन होला त्यो त्यस्तो गर्नुभएको?
मलाई जहाँसम्म लाग्छ कि जस मम्मीले ट्रुथ थाहा छैन, जस मसँग ऊ रिलेसनमा बस्दाखेरि यो अर्को केटासँग रिलेसन थियो। यो कुरा मेरो दाइले मेरो मम्मीलाई भन्नुभएको थियो। अनि मेरो मम्मीले अनि त्यही दिनदेखि भन्नुभएको थियो यो केटा त्योसँग रिलेसनमा छ, तँसँग नै रिलेसनमा छ, त्यो केटी राम्रो छैन भन्नुभएको थियो क्या। तर मम्मीलाई ट्रुथ थाहा थिएन उसँग रिलेसनमा छ, किन ऊ त्यो केटासँग रिलेसनमा छ भनेर मम्मीलाई केही पनि ट्रुथ थाहा थिएन। त्यही भएर I think मेरो मम्मीले अहिले पनि थाहा छैन मेरो मम्मीलाई ऊ किन त्यो केटासँग जबरजस्ती बसिरहेको थियो। मेरो मम्मीलाई अहिले पनि थाहा छैन त्यो कुरा।
ओके,
त्यही भएर होला I think, कहाँ जहाँसम्म लाग्छ मलाई त्यही भएर होला।
हजुर, एकदमै जोडी पनि सुहाएको छ होइन, दामी छ। अलि तन्किनु भयो भने फेरि बराबर भयो भने झन् सुहाउने छ क्या। अनि ट्याटु हान्नु भएको छ नि, उहाँकै नामको हो?
हजुर हजुर
छोरी देखाउनु मिल्छ? ओके, उहाँको नामको र ममलाई है दुईवटा छ।
हजुर।
यो कहिले खोप्नु भएको? उहाँसँग स्टार्ट लभ परेदेखि कि कसरी कहिलेदेखि?
भन्नाले उसले मलाई हाम्रो लभ पर्दाखेरि 2 महिना इग्नोर गराएको थियो क्या उसले मलाई, त्यतिखेर खोपेको मैले।
थोरै लभको एक्सपिरियन्स बताइदिनु न, कसो भएको थियो, कसरी भेट भएको थियो अगाडिदेखि त्यो थोरै।
हाम्रो के अरे भेट चाहिँ 8 क्लासमै भएको थियो। एज अ बेस्ट फ्रेन्ड 2 वर्ष उसँग बेस्ट फ्रेन्डकै रिलेसनमा बस्यो। त्यसपछि 11मा गएपछि मैले उसलाई प्रपोज गरेँ, उसले एक्सेप्ट गर्यो। एक्सेप्ट गरिसकेपछि नि पछि बिस्तारै बिस्तारै 1-2 हप्ता राम्रोसँग चल्यो। त्यसपछि उसले इग्नोर गर्न थाल्यो। अनि पछि मैले ट्याटु खोप्यो। त्यसपछि बिस्तारै उसले एक्सेप्ट गर्यो। अनि हामी त्यसपछि अहिले राम्रैसँग छ रिलेसन।
अनि पर्पज कसलाई गरेको थियो नि अगाडि
मैले गरेको थिएँ,
के भन्नुभएको थियो?
होइन मैले म्यासेजको थ्रुबाट भनेको थिएँ।
डेट बताउनु त, सेम सेम कसरी भन्नुभएको थियो?
हजुर नै मैले म्यासेजको थ्रुबाट भनेको थियो।
ए मेसेज के पठाउनु भएको थियो मेसेज?
मैले के अरे म तिमीलाई एउटा कुरा भन्छु नरिसाउ ल भनेको थिएँ, त्यो हुन्छ भनेको थिएँ नि। मैले I love you भनेको थिएँ, उसले सिधै यस भनेको थियो।
ए उहाँले पनि तर मनमनै चाहिँ भन्न नसके पनि तर मनमनै मन पराउनु हुँदो रहेछ होइन हजुरले नि।
मनमा नै त्यस्तो खास थिएन। त्यो बेलामा चाहिँ खास अर्कोसँग छुटाउनको लागि मलाई एकजना साथी पाए हुन्थ्यो भन्ने भएको थियो, जसले मलाई ऊ जस्तो नगरोस्, टर्चर नगरोस् भनेको थियो। अनि उसले गर्छ अब मैले उसलाई 2-3 वर्षदेखि चिनेको थिएँ एज अ बेस्ट फ्रेन्ड, अनि ऊ हेल्पफुल केयरिङ थियो। अनि आफ्नै बेस्ट फ्रेन्ड नै आफूलाई प्रपोज गर्दा खुसी लागेको थियो त्यो बेला।
जस्तै अब कलेजमा स्कुलमै भएको है हजुरको चाहिँ स्टार्ट भेटघाट चाहिँ यो चाहिँ स्कुलमै भएको, तपाईँले पनि ट्याटु चाहिँ हान्नुभएको रहेछ दुवैजनाले एकअर्काको नामबाट है?
स्कुलमा। नाम।
हजुर
हजुर।
नाम पनि एबाटै आउँदो रहेछ दुवैजना।
होइन उसको अरी अनि मेरो अभि, अरी प्लस अभि अरिबी।
वाह, एकदमै राम्रो है। जस्तै तपाईँ एकअर्कालाई त धेरै माया गर्नुहुन्छ होइन, अलि फन्नीमा जाऊँ न, देशलाई कति माया गर्नुहुन्छ?
त्यसलाई धेरै।
धेरै माया गर्नुहुन्छ होइन?
हजुर
हजुर,
सय थुङ्गा आउँछ?
आउँछ।
आउँछ।
ल दुवैजना सय थुङ्गा गाइदिनुहोस् त ल।
गाउने।
ओके,
छातीमा हालेर क्या गर्नुपर्छ।
ओके, जसरी हुन्छ। ओके ल,
छातीमा
स्कुलमा गाउँथ्यो नि यसरी फुल्ली गाउने।
एकदम फुल्ली सबै नबिर्सेर।
1 2 1 2 3 start।
हस्। सके फुल्का हामी एउटै माला नेपाली, सार्वभौमलाई फैलिएका मेची महाकाली, सर्वतीका कोटी कोटी सम्पदाको आँचल।
ढुङ्गा फुका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि दाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
मैले मिस्टेक गरेँ। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
प्यानो होइन, लास्टको कन्फ्युज।
त्यसो भए देशलाई माया गर्नुहुन्न रहेछ।
गर्थेँ मतलब स्कुलमा कहाँ स्कुलमा एसेम्ब्ली बस्ने, अनि अहिले कलेजमा बसिँदैन, त्यही हो।
नै गर्छ,
धेरै भइसक्यो।
क ख कसलाई आउँछ यहाँसम्म?
मलाई आउँछ।
मलाई त आउँदैन।
ओके, भनिदिनुहोस् त खर
क ख ग घ ङ च छ ज झ ण त ट ठ ड ढ न त थ द ध म प फ ब भ म ए र ल व स ख स क्षेत्र ज्ञ।
एउटा बिर्सिनु पऱ्यो।
के बिर्स्यो त्यो भनिसकेँ।
त थ the the भन्नुभयो है। ओके, ठिक छ, एकदमै राम्रो। अब अनि अहिले मम्मी बुवा कता हुनुहुन्छ त हजुरको चाहिँ?
मेरो यतै छ, यहीँ मेरो रुमकै अलिकति माथि।
ए हजुरको चाहिँ?
मेरो घरमै हुनुहुन्छ ड्याडी हुनुहुन्न, मम मात्र।
ए यता चाहिँ कसरी बस्नु भएको छ? जस्तै रुम चाहिँ कसरी लिएर बस्नु भएको छ कि के छ?
रुम लिएर बसेको छ हामी। हजुर हजुर।
उहाँ चाहिँ जब गर्नुहुन्छ है? हजुर चाहिँ गर्नु छैन।
नै मैले गर्दैन भन्नाले जब पाएको छैन।
जे होस्, अब दुवै एउटा कुरा सेयर गर्दै बस्नु भएको छ होइन, राम्ररी बस्नु भएको छ, अझै राम्ररी बस्नु होला। अनि ट्याटु पनि धेरै हान्नु भएको रहेछ, हातमा पनि छ नि त त्यो ट्याटुको बारेमा पनि।
नै मैले त्यो 8 क्लास पढ्दाखेरि होइन, अब 8 क्लास यति यति हान्दा नि खुब ठुलो लाग्थ्यो। 8 क्लास पढ्दाखेरि हानेको, त्यस यतिकै लाइनिङ मात्र हानेको थिएँ, पछि कभरअप गर्ने बाँकी छ।
ओके, ठिक छ। अनि जस्तो छ नि, हुन त अब हजुर त्यो कुरा पनि गर्न नमिल्ने होला सायद, त्यसको लागि क्षमा चाहन्छु होइन। अब हजुर अलि अग्लो हुनुहुन्छ, उहाँ होजी हुनुहुन्छ होइन, कसरी त्यो मतलब जोडी जम्छ के लागिरहेको थियो स्टार्टमा चाहिँ यसो हेर्दाखेरि क्या?
ए लाइन लभमा त्यस्तो हाइट एज मलाई त केही पनि लाग्दैन, अब ल परेपछि परिहाल्छ जस्तो भयो नि।
ओके, अनि एबिसिडी आउँछ?
आउँछ,
आउँछ
कसलाई आउँछ?
दुइटै आउँछ।
दुवैलाई।
ल स्टार्ट दुवैजना भन्नु, सबभन्दा अगाडि कसले सक्छ ल?
ABCD F G H I J K L M N O P, कस्तो छिटो भयो।
ABCDFGHIKLMNOPQRSTV होइन, ABCDFGHIKLMNOPQRSTVEWXYZ मिलेन मिलेन।
V W
ABCDFGHIKLMNOP ठिकै मिल्यो।
मिल्यो त।
ओके ओके, जस्तै अब त्यो त एउटा हजुरको लभको एक्सपिरियन्स बताउनु भयो होइन। अब टिकटकमा पनि एकदम भाइरल हुन्छ नि दुवैजना, त्यो पनि थोरै बताइदिनुहोस् न, कसरी स्टार्टमा चाहिँ टिकटकको बारेमा थोरै।
टिकटक भन्नाले हामीले पहिला खासै कपाल गर्दैन थियौँ, सिङ्गल गर्थ्यौँ। अनि एक दुईवटा कपाल भिडियो हाल्न थालेपछि धेरैले मन पराइदिनु थाल्नुभयो। बिस्तारै कपाल भिडियो अपलोड गरेँ, सबैले मन पराइदिनु भयो। अनि अहिले यहाँसम्म उहाँहरूले पनि पुऱ्याइदिनु भयो।
हजुर, स्टार्टमा चाहिँ सिङ्गल सिङ्गल हाल्नुहुन्थ्यो है?
हजुर, सिङ्गल सिङ्गल भन्नाले खासै टिकटक पहिला मलाई खासै चलाउनु, हामीलाई कस्तो टिकटक चलाउन मन लाग्दैन थियो, टाइम टाइममा गर्थ्यो हाल्थ्यो। पछि कपाल भिडियो हाल्न थालेपछि धेरै रुचाएपछि चाहिँ धेरैले भन्नाले टिकटक हाल्नु हाल्नु भन्नुभयो। अनि हाल्नु।
ओके, हामी टिकटक पनि अहिले थोरै देखाउनेछौँ होइन, कुनै गीतमा यस पछाडि या हाइलाइटमा देखाउनेछौँ।
हजुर,
जस्तै अब टिकटक त रह्यो नै होइन, बढी जस्तो अब फलोवर त लेडिजकै हुन्छ नि त, कसको छ अब टिकटकमा चाहिँ बढी फलोवर?
हजुर, हाम्रो एउटै हो, हाम्रो आइडी एउटै।
एउटैमा छ दुवैको?
हजुर, दुवैजनाको एउटै आइडी हो।
दुवैजनाको एउटा अरिबी भन्ने उसको हाम्रो कपाल हो नि त, जस्तै हामीलाई छुट्टै छुट्टै बनाउनु खासै मन लाग्दैन, त्यही भएर एउटै हो हाम्रो।
हजुर, जस्तै अब मोडलिङको लागि पनि दुवैजना सुट हुनुहुन्छ क्या, कसैले अफर दियो भने के छ प्लान चाहिँ मोडलिङको लागि?
मेरो चाहिँ छ, किनकि मेरो पहिलेदेखि घरमा बस्दा पनि मलाई मोडलिङ लाइनतिर जान मन थियो।
त्यो।
अब घरबाट अहिले छुटिसक्यो, अनि खासै घर त राम्रोसँग चलाएको छैन, अब मोडलिङतिर जानु खासै भएन। पछि मेरो फ्यामिली एक्सेप्ट गर्नुभयो भने ओके म जान्छु।
तपाईँलाई सबभन्दा के गर्न मनपर्छ?
मलाई सबभन्दा के गर्नु मनपर्छ भन्दा नि पहिला त बच्चा बेलादेखि के अरे उठेकै भोलिपल्टि उसो भएपछि फुटबल प्लेयर बन्छु त्यसो धेरै सोख थियो। हजुर, अनि पछि गएपछि अब बच्चा बेलाको सोख पछिसम्म हुँदैन रहेछ क्या, हल्का ठुल्ठुलो हुनु गएपछि अर्कै दिमाग अरूतिरै घुम्ने रहेछ, त्यही भएर।
मोडलिङको लागि के सोच्नु भएको? जस्तै कसैलाई हुन्छ नि, हुन त अब हजुर एउटा कपाल हुनुहुन्छ होइन, म यो बिना अधुरो छु, के बिना अधुरो जस्तो लाग्छ हजुरलाई दुवैजनालाई चाहिँ?
हजुर, हामीले अब कुनै बेला हामीलाई पहिला फोटोसुटको पनि अफर आएको थियो, अनि एक एक्लैको आएको थियो, अनि हामीले चाहिँ नगर्ने, गऱ्यो भने दुवैजना गर्ने। इफ हामीलाई मोडलिङमा पनि कुनै म्युजिक भिडियोतिर अफर आयो भने नगर्ने, एक एक्लै दुवैजना सँगै गर्ने भन्ने छ।
ए फोटोसुटको लागि पनि दुवैजना सँगै जाने होइन?
हजुर,
हजुर,
अनि अधुरो चाहिँ के बनाएको छु जस्तो लाग्छ, जस्तै एकअर्का बिना कि केही अरू चिज छ?
म त मेरो फ्यामिली बिना हो
एकअर्का बिना अधुरो कुनै फ्यामिली एकअर्का भइहाल्छ नि त्यो त।
होइन। अब मेरो अब फ्यामिली अहिले चाहिँ अधुरो लाग्छ होइन, मेरो फ्यामिली बिना, मेरो मम बिना, त्यही हो।
पुरा भएको छैन जस्तो लाग्छ, आधा अधुरो नै छ जस्तो लाग्छ।
फ्यामिली कम्प्लिट भएको छैन, फ्यामिली हाफ नै छ अहिले।
अझै पनि सपोर्ट गरिराख्नु भएको छैन?
नै छैन,
कति टाइम भयो हजुर चाहिँ सँगै बस्नु भएको चाहिँ?
2 मन्थ हुन आँट्यो।
2 महिना है?
हजुर,
2 महिना भयो, 2 महिनामा पनि अझै पनि एक्सेप्ट गर्नु भएको छैन त्यसो भए।
नै छैन,
अनि माइती घर जानुभएको छ कि छैन? माइती जानुभएको छ है?
म गएको छ। हजुर हजुर,
माइती घरमा चाहिँ छ सपोर्ट।
माइती घरमा छ।
के भन्न चाहनुहुन्छ यतिखेर? जस्तै अब बुवा मम्मी हेर्दै हुनुहुन्छ होला होइन, अनि घर परिवारमा अरू को को हुनुहुन्छ? बुवा मम्मी बाहेक अरू को को हुनुहुन्छ?
मेरो दुईवटा भाइ अनि त्यसपछि मामु मात्र हुनुहुन्छ।
ए हजुरको चाहिँ?
मेरो चाहिँ मम्मी बाबा दाइ दिदी भाउजू, मेरो चाहिँ फुल हो
ए अनि दिदी अब दिदी भाउजू दाइले कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै धेरै। मेरो चाहिँ मेरो त्यस्तो केही छैन खासै।
धेरै छ है। ओके, के भन्न चाहनुहुन्छ यतिखेर उहाँहरू हेर्दै हुनुहुन्छ भने?
मेरो त मलाई गल्ती काम गर्दाखेरि पनि अहिलेसम्म सच्याइदिनु भयो। अझै नि भन्नुहुन्छ गल्ती गरेको छैन, जाने जात गइहालेको छ, केही छैन, राम्रो गरेर खाऊ, मम्मीहरूले अरूको मुखबाट नराम्रो सुन्नु नपरोस् त्यही भन्नुहुन्छ, सम्झाउनुहुन्छ, फुर्मास नगर, काम गर्नुपर्छ, यस्तो यस्तो सम्झाउनुहुन्छ।
जस्तै अब समाजको कतिपय समाजको हाम्रो समाजमा धेरै दृष्टिकोण छ होइन, कतिपयले नराम्रो किसिमले हेर्नुहुन्छ, हजुरलाई के छ? हजुर दुवैजनालाई हेर्ने दृष्टिकोण कस्तो छ हजुरको समाज गाउँघरतिर?
अहिले चाहिँ त्यस्तो राम्रो मान्छेले मुखबाट चाहिँ राम्रो भनिरहेको छ, तर पछाडिबाट कुरा काट्ने हुन्छ नि, त्यस्तो चाहिँ धेरै पाइरहेको छौँ। भन्नुहुन्छ केटाले काम गर्दैन, केटीले दुःख पायो, केटाकोबाट त सुधारेको के हो, स्वीकारेको पनि छैन, कुन दिन छुट्टिन्छ होला, गरेर खाँदैन भन्ने सुनेको छौँ।
हो, हजुरको यो छुटिन्छ भन्ने बित्तिकै तपाईँको कमेन्ट पनि छुटिन्छ होला, अहिले सानो उमेर छ, अलि ठुलो भएपछि अलि जान्ने भएपछि छुटिन्छ होला भन्ने जस्तो थियो नि, के छ त्यसको बारेमा? हुन त कसैले बताउन सक्दैन होइन भविष्यको बारेमा, तर पनि थोरै के छ हजुरलाई के सोच्नु भएको छ? हुन त यस्तो त नहोला सायद होइन।
त्यस्तो हुँदैन। हामीले अब टिकटकतिर पनि भन्छ अरिबी फरेभर्स त राखेको छ, के थाहा फरेभर्स नहोला, एभर नहोला भन्नुहुन्छ, तर हामी रोमियो जुलिएट जस्तो त छैन भन्न मिल्दैन होइन, छैन भन्नुपर्ने नै हुन्छ खासमा त। हामी नछुटिने नै भनेर भागेको थियौँ खासमा, अब छुटिनु नै छ भने त किन भाग्थ्यौँ र? सँगै बस्ने जुन कष्ट आए पनि दुईजनाले मिलेर हेर्ने, एकअर्काको साथ नछोड्ने भन्ने छ।
अब सँगै त बस्नु भएको छ तर बिहे चाहिँ भएको छैन पुरै पूर्ण रूपले है।
पूर्ण रूपले भएको छैन। जस भाग्ने बेला उसले सिन्दुर चाहिँ लगाइदिएको थियो कि अरूले कुरा काट्छन् सँगै यसरी बिहे नगर्दै बस्यो भनेर
ओके, थोरै भाग्ने बेलाको एक्सपिरियन्स बताइदिनु न, कसरी भाग्नु भएको थियो, कहाँबाट के के गर्नुभएको थियो?
भाग्ने बेला चाहिँ हामी यस्तो जस्तो उसको फ्यामिलीलाई पनि थाहा छैन हामी भागेर कहाँ गएको भनेर। हामीले उसको फ्यामिलीलाई पनि झुकाएको थियो, हामी त रानीवनमा छौँ भनेर। हामी खास चाहिँ चितवन गएको थियौँ। चितवन पनि हामीले हाम्रो फ्यामिलीहरूलाई हामी घुम्न मात्र आएको भनेको थियौँ, हामी भागेर आएको भनेको थिएनौँ। पछि पब्लिक भयो हामी भागिसक्यो बिहे गऱ्यो भनेर। अनि उसको फ्यामिलीहरूलाई पनि हामी रानीवनमै छौँ, काठमाडौँमै छौँ, हामी आइहाल्छौँ भनेको थियो। हामी खासमा चितवनमा थियौँ।
हजुर, जस्तै गिफ्ट दिनुभएको छ एकअर्काले दुवैजनालाई,
गिफ्ट दिएको छ।
दिएको छ।
के दिनुभएको छ फर्स्टमा चाहिँ?
फर्स्टमा मैले उसलाई लकेट दिएको थियो।
लकेट
अनि तपाईँले चाहिँ के दिनुभयो?
मैले औँठी दिएको थिएँ,
खै
उसले औँठी भन्दा नि
औँठी एन्ड ब्रेसलेट त्यो घरमै छ।
कता हाल्नुभयो त्यो? ओके, जस्तै उहाँले त भन्नुभयो आफ्नो मम्मीलाई आफ्नो बुवालाई होइन, हजुर के भन्न चाहनुहुन्छ घर परिवारलाई विशेषता?
मेरो घर पर मेरो मम्मी, म मेरो मम्मीलाई चाहिँ भन्छु कि मलाई फ्यामिलीबाट केही पनि चाहिएन, तपाईँहरूले जस्ट एक्सेप्ट मात्रै गरिदिए हुन्छ, हामी जे गर्नुहुन्छ हामी आफै गरेर खान्छौँ। जस्ट हामीलाई तपाईँले ओके अप्नाए मात्र हुन्छ कि, तपाईँहरूले हामीलाई केही हेरिदिनु पर्दैन, हामी आफै गरेर खान्छौँ। मलाई केही पनि चाहिएन फ्यामिलीबाट, जस्ट मेरो फ्यामिली मम्मीकोबाट मुखबाट ओके मात्रै चाहियो।
ओके, जस्तै अब नेपालमा एउटा जातीय विवाद छ होइन, त्यसलाई हजुरले एउटा साबित गरिदिनु भएको छ कि केही होइन जात भन्ने, मतलब जे पनि गर्न सकिन्छ चाह्यो भने होइन भन्ने बनाउनु भएको छ। अझै राम्रो होस् कामना गर्न चाहन्छु, अझै अगाडि बढ्नु होला होइन, दुवैजनाले जागिर खानु होला होइन, राम्रो राम्रो अनि टक्क लाएर भान्टाङ भुन्डुङ सबै राम्रो होस् होइन, यही कामना गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकको लागि चाहिँ?
हाम्रो चाहिँ खास अहिले जातीय भेदभावमा धेरै कमेन्ट्स आइरहेको छ। अनि एउटा छेत्री भए एउटा नेवार भए के तालको जायो रिलेसन हो भन्नुभएको थियो। अनि अहिले
होइन, कतिले भनिरहेको छ के अरे नेवार र छेत्री के अरे अन्तर्जातीय होइन होइन, अब एक दुईजनाले होइन भनेर हुँदैन, त्यति धेरैले हो यिनीहरू अन्तर्जातीय हो भन्छ है। कमेन्टमा आइरहेको हुन्छ यिनीहरू दुईजना अन्तर्जातीय होइन, दुईवटा जात मिल्छ अरे, तर धेरैले भन्न उनीहरूले मिल्छ भने पनि यहाँ समाज त नेपालमा समाज कस्तो हामीलाई थाहा छ है, अन्तर्जातीय हो भनेर पछाडि अगाडि भन्न सक्दैनन्, अनि पछाडि पछाडि कुरा काट्छन्, त्यही हो। अब
अनि खास त्यस्तो म चाहिँ के भन्न चाहन्छु भने आफ्नै देशको नेपाली भएर यसरी जात नछुटाइदिनु होला। सबैजना नेपाली नै हो, किनकि जातले कोही पनि भेदभाव गर्दैन, अनि ठुलो जात सानो जात केही पनि हुँदैन त्यसमा चाहिँ। हजुरहरू आफू नेपाली भएर अर्काको चाहिँ त्यसो नभनिदिनु भन्न चाहन्छु।
ओके, अन्तिममा उहाँको लागि एउटा गीत डेडिकेट गर्दा कुन गीत गर्नुहुन्छ?
मैले गाउनु उसले गाउँछ अब।
उहाँको लागि चाहिँ होइन, उहाँको लागि हजुरले, अनि त्यसपछि हजुरको लागि उहाँले सोचिराख्नु होला है हजुर चाहिँ।
मैले
हस्
गीतै आउँदैन। तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी।
वा हजुर चाहिँ
भयो
म हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम।
वा।
भयो।
माया भुछारी देऊ कि।
मुटु